सदनको रोस्टममा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा कुन कुन ठाउँमा मिचिएको छ, कतिवटा घर मिचिएको छ, कति वर्ग किलोमिटर मिचिएको छ, कति सेन्टिमिटर मिचिएको छ, कति वर्ग किलोमिटर मिचिएको छ, कति धेरै मिचिएको छ त नेपालले भारतको जमिन, सट्ट आएर झट्ट भनिदिनुहोला भनेर आम नेपाली जनताले कान ठाडो पारेर बसिराख्नु भएको छ। यसको उत्तर तपाईले दिनै पर्छ। यदि तपाईले कुनै पनि जाँड, रक्सी, भाङ, धतुरा खाने व्यक्तिले जस्तै बोल्ने अभिव्यक्ति त यो देशको हितको लागि त बोल्नु भएन नि, होइन त प्रधानमन्त्रीज्यू? यदि गाँजा, भाङ, चरेस खाने व्यक्तिहरूले जस्तै तपाईले अन्यौलमा र बिर्सेर त्यो जस्तै तपाईले चाहिँ भनिराख्नु भएको छ भने हामीलाई भन्नु केही पनि छैन। तपाई सुध्रिनुहोस्, नेपाललाई माया गर्नुहोस्। आफ्नो आमाले जन्म दिएर ती बच्चाले आमाको कोखमा लात हान्छ भने ती बच्चालाई आमाको काखमा बस्न कुनै अधिकार छैन भन्छ नेपाल आमाले। आम जनताले पनि त्यही भनेको छ। आजको दिनमा तपाईलाई मेरो देश विकास होस्, मेरो देशको लागि एउटा युवा नेताले चाहिँ बोलिदेओस्, मेरो मिचिएका सीमा, भारतले मिचिएका जति पनि सिमानाहरू छ ती सिमानाहरूलाई वापिस गर्न सकोस् भनेर आम जनताले तपाईलाई जिताएर पठाएर आज प्रधानमन्त्री बनाएको छ। तर ती प्रधानमन्त्री बनाइसकेपछि तपाईले त्यो आमालाई कोखमा लातले हानी हानी पटक पटक रुवाएको छ। रुवाउन हुँदैन नि त मन्त्रीज्यू आमालाई। लिम्पियाधुरा, कालापानी, लिपुलेख छिट्टै फिर्ता गर है प्रधानमन्त्रीज्यू भनेर भारतको गृहमन्त्रीज्यू अमित शाहले आफ्नो फेसबुक पेजमा पोस्ट गरेर भनिराख्नु भएको छ। तपाईले फिर्ता दिन सक्नुहुन्छ त? लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रो हो। तपाईले एकदमै राम्रो भनिदिनु भयो नेपालको प्रधानमन्त्री बालेन्द्र शाहज्यू, धन्यवाद तपाईलाई भन्दै धन्यवाद पनि दिनुभएको छ। र हाम्रो लिपुलेख, कालापानी र लिम्पियाधुरा फिर्ता छिट्टो फिर्ता गर्नुहोस् भनेर उहाँ चाहिँ भारतको गृहमन्त्री अमित शाहले आफ्नो फेसबुक वालबाट भनिराख्नु भएको छ। अब तपाईले यो राष्ट्रप्रति, यो एउटा राष्ट्रको लागि यति नालायक आवाज बोलिराख्नु भएको छ, तपाई फिर्ता दिनुहोस्, कुन जमिन फिर्ता दिनुहुन्छ? र नेपालको जमिन भारतले जति मिचेको छ त्यो जमिन पनि फिर्ता ल्याउनुहोस्, तपाईले वापिस ल्याउनुहोस्। जति पनि नेपालले मिचिएको जमिन छ नि त्यो जमिन पनि तपाईले इन्डियालाई फिर्ता दिनुहोस् है त। यति भन्न चाहन्छु। हामी अपेक्षामा छौँ। जय देश, जय माटो, जय हर्कबात, जय श्रम संस्कृति पार्टी, जय समीक्षा।